एक नाबालिकाले 1000 सापटी माग्दा भयो सामूहिक बलात्कार। झन्डै 7 महिना अघि फेसबुकबाट 17 वर्षीय रेशमा राउत नाम परिवर्तनसँग कोइलालीका 20 वर्षीय पदम थापाको चिनजान भयो। चिनजानपछि उनीहरूबीच फोनमा नियमित कुरा भइरहन्थ्यो। गत 9 साउनमा किशोरीले पदमलाई फोनमा म्यासेज पठाएर ईसेवामा 1000 रुपैयाँ सापटी पठाइदिन अनुरोध गरिन्। पदम म त्यही आएर नगदै दिन्छु भन्दै किशोरीलाई उनी बस्ने ठाउँ बताउन लगाए। त्यतिबेला रातको 10 बजेको थियो। पदमले नगदै दिने भनेपछि किशोरीले आफ्नो ठेगाना दिइन्। यता पदमले आफ्ना 23 वर्षीय दाई हरि थापा र 22 वर्षीय सोम विकलाई किशोरीले भेट्न बोलाएको कुरा सुनाए। उनले आफूसँग कुनै सवारी नभएकाले सोम विकका साथी 23 वर्षीय केशव भण्डारीलाई बाइक मागिदिन अनुरोध गरे। त्यसपछि पदम थापा, सोम विक, केशव भण्डारी र हरि थापा एउटा चोकमा जम्मा भए। चोकमा भेटेपछि हरि थापाले अर्का साथी 24 वर्षीय बालकृष्ण जोशीलाई पनि बोलाए। उनीहरू 5जना भएर किशोरीले भनेको ठाउँतिर गए। किशोरीले भनेको ठाउँ आउन थालेपछि पदम थापाले बाटो सोध्न किशोरीलाई कल गर्न खोजे, तर उनको मोबाइलमा ब्यालेन्स नभएपछि दाई हरि थापाको नम्बरबाट किशोरीलाई फोन गरे। यता पदम थापाका दाई हरि थापा, केशव भण्डारी र बालकृष्ण जोशी धनगढी विमानस्थल जाने सडकमा पर्ने झलारी चोकमा रोकिए। पदम थापा र सोम विक बाइकमा राति 11:30 बजेतिर किशोरीले भनेको ठाउँमा पुगे। पदमले किशोरीलाई भेट्नु अघि नै सोम विकले आफू त्यता नजाने भने। त्यसपछि पदम एक्लै किशोरी कुरिरहेको ठाउँमा गए। उनीहरू कुरा गर्दा रातको 1:30 बजिसकेको थियो। त्यही बेला पदमले किशोरीलाई शारीरिक सम्बन्धको प्रस्ताव राखे। किशोरीले उनको प्रस्ताव ठाडै अस्वीकार गरिन्, तर पदमले किशोरीको अनुमति बिना नै जबरजस्ती करणी गरे। त्यसको केही समयपछि उनीहरू फर्किन लागेका थिए। त्यही बेला पदमका अन्य साथीहरू हरि थापा, केशव भण्डारी र बालकृष्ण जोशी उनीहरूको बाटो ढुकिएर बसिरहेका थिए। तीनजना मध्ये बालकृष्ण जोशीले किशोरीको हात समातेर आफूतिर ताने र जबरजस्ती करणी गरे। त्यसपछि उनका अन्य साथी हरि थापा र केशव भण्डारीले करणी गर्न खोज्दा किशोरी चर्को स्वरमा कराइन्। त्यसपछि पदम र सोम विकले किशोरीलाई उनको कोठासम्म पुर्याइदिए र उनीहरू पाँचै युवक ओलानी चोकमा भेटी आफ्नो घरतिर लागे। पीडित किशोरीका अनुसार उनीहरूले जबरजस्ती करणी गरेपछि धम्की दिएर मोबाइल पनि खोसेर लगेका थिए। पछि किशोरीले आफ्नो अभिभावकलाई सबै घटना सुनाएपछि उनका अभिभावकले जिल्ला प्रहरी कार्यालय कोइलालीमा निवेदन दिए। प्रहरीका अनुसार ती किशोरीको उमेर 17 वर्ष 8 महिना 25 दिन रहेको छ। हिजो 4 भदौमा 5जना युवक विरुद्ध कोइलाली जिल्ला अदालतमा सामूहिक जबरजस्ती करणी सम्बन्धित अभियोग पत्र दर्ता भएको छ। हाल 20 वर्षीय पदम थापा पक्राउ परिसकेका छन् भने बाँकी 4 जना फरार रहेका छन्।